नमस्कार, यो आकाशवाणी खरसाङ हो। अब अलिशा खवासबाट प्रादेशिक समाचार सुन्नुहोस्। मुख्य समाचार। पश्चिम बंगाल सरकारले राज्यमा थाँतीमा रहेका रेलवे परियोजनाहरू तीव्र रूपमा पूरा गर्नको लागि एक विशेष कार्यबलको गठन गरेको छ। राज्यका पञ्चायत मन्त्री दिलीप घोषले ग्रामीण विकासलाई गति दिनु राज्य सरकारको प्राथमिकताहरूमा सामेल रहेको बताउनु भएको छ। आज सम्पूर्ण देशले महान स्वतन्त्रता सेनानी र धरती आबा भगवान बिरसा मुण्डाको पुण्यतिथिमा उहाँलाई श्रद्धाञ्जली अर्पण गरिरहेको छ। मुसुरी दाल धनबाली काण्डको निष्पक्ष जाँच गर्ने मांग गर्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्टले भारत सरकारको जनगुनासो तथा पेन्सन मन्त्रालय समक्ष उजुरी दर्ता गरेको छ र राज्यमा चाँडै नै मनसूनले प्रवेश गर्न सक्छ। परिस्थिति अनुकूल रहे आगामी 2-3 दिनभित्रै पश्चिम बंगालका केही भागहरूमा दक्षिण पश्चिम मनसून आइपुग्न सक्छ। अब समाचार विस्तारसित। पश्चिम बंगाल सरकारले राज्यमा थाँतीमा रहेका रेलवे परियोजनाहरू तीव्र रूपमा पूरा गर्नको लागि एक विशेष कार्यबलको गठन गरेको छ। यस कार्यबलमा राज्य सरकारको विभिन्न विभागहरू, प्रतिनिधिहरू साथै भारतीय रेलवेका अधिकारीहरूलाई पनि सामेल गरिएको छ ताकि परियोजनाहरूको कार्यान्वयनमा आइरहेको बाधाहरू हटाउन सकियोस्। सुन्नुहोस् हाम्रो संवाददाताको एक रिपोर्ट।
राज्य सचिवालय नवान्नाको सूत्रहरू अनुसार यस कार्यबलको अध्यक्षता मुख्य सचिव मनोज कुमार अग्रवालले गरिरहनु भएको छ। यसमा गृह, पर्यावरण, भूमि अनि राजस्व विभागका वरिष्ठ अधिकारी सामेल छन्। साथै पूर्व रेलवे, दक्षिण पूर्व रेलवे, पूर्वोत्तर सीमान्त रेलवे, मेट्रो रेलवे अनि रेल विकास निगम लिमिटेडका प्रतिनिधिहरूलाई पनि यसमा सामेल गरिएको छ। कार्यबलमा कुल 20 सदस्य सामेल छन्। सूत्रहरू अनुसार यस कार्यबलको गठन गर्ने निर्णय गत सप्ताह केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवको कोला यात्रापछि लिएको हो। राज्य सचिवालयको एक अन्य सूत्र अनुसार यस कार्यबलको गठन मुख्यमन्त्रीको त्यस प्रतिबद्धताको पहिलो ठोस संकेत हो जस अन्तर्गत थाँतीमा रहेको रेलवे परियोजनाहरू चाँडोभन्दा चाँडो पूरा गर्ने दिशामा काम गरिनेछ। रेल मन्त्रीले राज्यमा नयाँ दिल्लीदेखि सिलगढीसम्म बुलेट ट्रेन सेवा सुरु गर्ने पनि घोषणा गर्नुभएको छ। यसबाहेक आगामी 5 वर्षहरूमा राज्यमा 60वटा नयाँ रेलगाडी सेवाहरू सुरु गर्ने पनि योजना घोषित गरेको छ। देवेन थापा, आकाशवाणी समाचार, खरसाङ।
राज्यका पञ्चायत मन्त्री दिलीप घोषले भन्नुभएको छ, ग्रामीण विकासलाई गति दिनु राज्य सरकारको प्राथमिकताहरूमा सामेल छ। हावड़ा जिल्लाको उलुबेडिया अन्तर्गत जुवारगुड़ी क्षेत्रमा आज महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार ग्यारेन्टी योजना मनरेगा अन्तर्गत विकास कार्यहरूको शुभारम्भ गर्नुहुँदै दिलीप घोषले भन्नुभयो, मनरेगा ग्रामीण क्षेत्रहरूमा रोजगारको एक महत्वपूर्ण माध्यम हो जसको कारण हजारौं मानिसहरूले काम पाउँदछन्। पूर्वमा विभिन्न अनियमितताहरू अनि भ्रष्टाचारको आरोपहरूको कारण यस योजनाको कार्यान्वयनमा प्रभाव परेको उहाँले दावी गर्नुभयो। मन्त्री घोषले भन्नुभयो, नयाँ सरकार बनेपछि योजनाहरूको समीक्षा गरियो अनि आवश्यक समस्याहरूको समाधान गर्ने प्रयास गरियो। त्यसपछि मनरेगा परियोजना अन्तर्गत कार्यहरू पुनः शुरू गरिएको छ। यस योजनाको लागि पर्याप्त धनराशि पनि उपलब्ध गराइएको उहाँले जानकारी दिनुभयो, जसले गर्दा ग्रामीण क्षेत्रका मानिसहरूलाई रोजगारको नयाँ अवसर प्राप्त हुनेछ। उहाँले भन्नुभयो, सरकारको लक्ष्य आम मानिसहरूको हितमा काम गर्नु रहेको छ अनि ग्रामीण विकासलाई गति दिनु सरकारको प्राथमिकता रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदर्शी नेतृत्वमा भारतले सबका साथ, सबका विकास, सबका विश्वास र सबका प्रयासको सिद्धान्तमा आधारित विगत 12 वर्षमा उल्लेखनीय प्रगति गरेको छ। यस अवधिमा सरकारले गरिब, किसान, महिला र युवाहरूको कल्याण र सशक्तिकरणका लागि धेरै प्रमुख योजनाहरू शुरू गरेको छ। आकाशवाणीले विगत 12 वर्षमा विभिन्न प्रमुख क्षेत्रहरूमा सरकारको प्रयासहरूमा विशेष श्रृंखला प्रस्तुत गर्दैछ। आजको विशेष कार्यक्रममा हामी स्वास्थ्य सेवाको क्षेत्रमा सरकारको पहलहरूको बारेमा छलफल गर्नेछौं। प्रस्तुत छ एक रिपोर्ट।
विगत 12 वर्षमा सरकारले भारतको स्वास्थ्य प्रणालीलाई उल्लेखनीय रूपमा बलियो बनाएको छ, जुन अब अझ सुलभ, किफायती र गुणस्तरीय भएको छ। 2018मा प्रधानमन्त्री श्री नरेन्द्र मोदीले विश्वको सबैभन्दा ठूलो स्वास्थ्य बीमा कार्यक्रम आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना सुरु गर्नुभयो। यस योजना अन्तर्गत सामाजिक आर्थिक रूपमा कमजोर परिवारहरूलाई प्रति परिवार प्रति वर्ष 5 लाख रुपियाँसम्मको निशुल्क स्वास्थ्य बीमा प्रदान गरिँदैछ। यस योजना अन्तर्गत 44 करोड़ भन्दा बढी आयुष्मान कार्डहरू बनाइएका छन् र 1,80,000 करोड़ रुपियाँ भन्दा बढी राशिको उपचार मानिसहरूलाई प्रदान गरिएको छ। अक्टोबर 2024मा योजनाको ऐतिहासिक विस्तारमा सरकारले आयुष्मान भारत वय वन्दन सुरु गर्यो, जसले 70 भन्दा बढी उमेर भएका ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य बीमा कभरेज प्रदान गरेको छ। आकाशवाणीसँग कुरा गर्दै दिल्लीका रोहित सिंहले भन्नुभयो, यो कार्डको साथ अब निजी अस्पतालहरूमा पनि उपचार लिन सक्छन्।
आयुष्मान कार्ड से मुझे बहुत फायदा होगा। क्या तो मैं प्राइवेट हॉस्पिटल में भी इलाज करवा सकूंगा अपना और अपनी फैमिली का। इससे मुझे मतलब 5 लाख रुपए मिलेंगे।
सरकारले प्रत्येक छिमेकमा प्राथमिक स्वास्थ्य सेवा प्रदान गर्न 1,86,000 आयुष्मान आरोग्य मन्दिरहरू पनि स्थापना गरेको छ। यी केन्द्रहरूले मातृ तथा बाल स्वास्थ्य सेवा, खोप निदान सुविधाहरू र निशुल्क आवश्यक औषधिहरू सहित विस्तृत सेवाहरू प्रदान गरिरहेका छन्। प्रधानमन्त्री भारतीय जन औषधि परियोजनाले बजार मूल्य भन्दा उल्लेखनीय रूपमा कम मूल्यमा गुणस्तरीय जेनेरिक औषधिहरू प्रदान गर्दछ। आकाशवाणी समाचारसँग कुरा गर्दै बिहारका बासिन्दा दिलीप कुमारले जन औषधि केन्द्रहरूमा औषधिहरू धेरै कम मूल्यमा उपलब्ध हुने बताएका छन्।
यहाँ पर बहुत ही सस्ता है, 100 का दवाई 10 रुपए में मिल रहा है। बहुत ही हमको रिलीफ मिल रहा है, दवाई काम भी कर रहा है और हमारा रुपया का बहुत बचत हो रहा है। मैं गरीब आदमी आराम से दवाई खा के ठीक ठाक कर रहा हूँ।
स्वास्थ्य पेशेवरहरूको बढ्दो माग पूरा गर्न सरकारले चिकित्सा शिक्षा विस्तार गरेको छ। 2014मा केवल 8 रहेको एम्सको संख्या अहिले 23 पुगेको छ, जबकि मेडिकल कलेजहरूको संख्या 387बाट बढेर 818 पुगेको छ। नोभेम्बर 2014मा गठन भएको आयुष्मान मन्त्रालयले परम्परागत औषधिहरूलाई भारतको स्वास्थ्य प्रणालीको सक्रिय भागको रूपमा स्थापित गरेको छ। 2025 सम्ममा कुल 942 आयुष संस्थानहरू खोलिएका छन्। विगत 12 वर्षमा सरकारले अस्पतालहरू विस्तार गरेर प्राथमिक स्वास्थ्य सेवालाई सुदृढ पारेर चिकित्सा शिक्षामा सुधार गरेर स्वास्थ्य सेवाहरू बढाएको छ, जसले गर्दा स्वास्थ्य सेवा सबैका लागि पहुँच योग्य बनेको छ। आनन्द कुमारका साथ अशोक चौरसिया, आकाशवाणी समाचार।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। आज सम्पूर्ण देशले महान स्वतन्त्रता सेनानी र धरती आबा भगवान बिरसा मुण्डाको पुण्यतिथिमा उहाँलाई श्रद्धाञ्जली अर्पण गरिरहेको छ। सुन्नुहोस् एक रिपोर्ट।
भारतीय स्वतन्त्रता संग्रामको इतिहासमा यस्तो नाम जसले जल, जंगल र जमिनको रक्षा गर्न ब्रिटिश शासनको जग हल्लाएका थिए। हामी धरती आबा अर्थात भगवान बिरसा मुण्डाको बारेमा कुरा गरिरहेका छौं। भगवान बिरसा मुण्डाले अंग्रेजहरूको दमनकारी कानूनको कड़ा विरोध गर्नका साथै समाजमा फैलिएको धर्मान्तरण र लाल फिताशाहीको विरुद्धमा पनि आवाज उठाउनु भएको थियो। आकाशवाणी समाचार खरसाङ, रोशनी छेत्री।
भगवान बिरसा मुण्डाको पुण्यतिथिमा उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले उहाँलाई श्रद्धाञ्जली अर्पित गर्नुभएको छ। मुसुरी दाल धन्दाली काण्डको निष्पक्ष जाँच गर्ने मांग गर्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्टले भारत सरकारको जनगुनासो तथा पेन्सन मन्त्रालय समक्ष उजुरी दर्ता गरेको छ। गरिबी रेखा मुनिका परिवारहरूको लागि भारत सरकारको कम मूल्यमा दालहरू वितरण गर्ने योजनाहरू रहेको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन तथा जीटीएले गत दिन 12,390 मेट्रिक टन मुसुरी दाल धन्दाली गरेको आरटीआई रिपोर्टद्वारा खुलासा भएको छ। धन्दाली भएको मुसुरी दालको जड़सम्म पुग्नलाई इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पक्षबाट फिन्जो वाङ्गेल गुरुङले भारत सरकारको जनगुनासो तथा पेन्सन मन्त्रालय सीपी ग्राम्स पोर्टलमा उजुरी दर्ता गरेका छन्। उहाँद्वारा दर्ता गरिएको उजुरीमा भारत सरकारको पीएसएफ बफर योजनाद्वारा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन तथा जीटीएलाई मुसुरी दाल आवंटन गरिएको साथै यसमा अनियमितता रहेको आरटीआईद्वारा खुलासा भएको बताइएको छ। आरटीआई रिपोर्ट अनुसार यसै वर्ष 3 जुनमा जीटीएले 12,390 मेट्रिक टन मुसुरी दाल उठाएको जानकारी उपभोक्ता मामिला विभागले जानकारी दिएको छ। गरीब जनताको नाममा आएको मुसुरी दाल कतिपय मानिसहरूले आफ्नो गोजी भर्न अन्त कतै लगिएको आशंका उत्पन्न भएको छ। साथै यसमा ठूलो धाँधली भएको आशंका उत्पन्न हुन्छ। जीटीएले उठाएको 12,390 मेट्रिक टन मुसुरी दालको जाँच हुन अति नै जरूरी रहेको आईजीजेएफको फिन्जो वाङ्गेल गुरुङद्वारा सीपी ग्राम्समा दर्ता गरिएको इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय कार्यकारी सदस्य फिन्जो वाङ्गेल गुरुङले एक प्रेस विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। राज्यका मन्त्री अग्निमित्र पल आफ्नो 3 दिवसीय उत्तर बंगाल भ्रमणको अवधि आज जलपाइगुड़ी पुग्नुभयो। पत्रकारहरूसित कुराकानीमा उहाँले विभिन्न विकास परियोजनाहरू, अन्नपूर्ण योजना, अवैध कब्जा अनि कानून व्यवस्थासित सम्बन्धित मुद्दाहरूमाथि आफ्नो प्रतिक्रिया दिनुभयो। भ्रमणको पहिलो दिन उत्तर कन्यामा कार्यक्रम आयोजित गरिएको थियो, जबकि दोस्रो दिन दार्जीलिङ अनि कालेबुङमा विभिन्न बैठकमा उहाँले भाग लिनुभयो। आज बिहान जलपाइगुड़ी पुग्नु भएपछि उहाँले सिवेज ट्रिटमेन्ट प्लान्ट, गत वर्ष पानी जमेपछि प्रभावित बनेका क्षेत्रहरू तथा डम्पिङ ग्राउन्डको स्थितिको निरीक्षण गर्नुभयो। अन्नपूर्ण योजनाबारे उहाँले स्पष्ट रूपमा भन्नुभयो, प्रत्येक महिलाले बेग्ला बेग्लै फर्म लिने आवश्यकता छैन। महिलाहरूका लागि प्रस्तावित निशुल्क बस यात्रा सुविधाको सम्बन्धमा उहाँले भन्नुभयो, सरकारको उद्देश्य आवश्यकतामा रहेका महिलाहरूलाई राहत पुर्याउनु हो। अवैध कब्जा अनि भ्रष्टाचारको मुद्दाबारे मन्त्रीले भन्नुभयो, जमिन मात्र होइन तर तलाबहरू अनि अन्य सरकारी सम्पत्तिहरूमा रहेका अवैध निर्माणको मामलाहरूको पनि जाँच गरिनेछ अनि सबै पक्षहरूलाई आफ्नो पक्ष राख्ने अवसर पनि दिइनेछ। उत्तर बंगालको चिया बगान क्षेत्रमा मानव तस्करी अनि महिलाहरूको सुरक्षाबारे सोधिएको प्रश्नको उत्तरमा मन्त्रीले उत्तर कन्यामा भएको बैठकमा यस विषयमाथि विशेष रूपमा चर्चा गरिएको बताउनुभयो। उहाँले अझ भन्नुभयो, रोकथाम उपचार भन्दा असल हो र यसैले संवेदनशील क्षेत्रहरूलाई पहिला चिन्हित गरेर जागरूकता अभियान चलाइनेछ। उहाँले भन्नुभयो, विभिन्न स्वयं सहायता समूहहरू अनि सामाजिक संगठनहरूलाई पनि यस अभियानसित जोडिने ताकि मानिसहरूलाई आत्मनिर्भर बनाउनको साथै सुरक्षा सम्बन्धित जागरूकता बढाउन सकियोस्। राज्यमा चाँडै मनसूनले प्रवेश गर्न सक्छ। परिस्थिति अनुकूल रहे आगामी 2-3 दिनभित्रै पश्चिम बंगालका केही भागहरूमा दक्षिण पश्चिम मनसून आइपुग्न सक्छ। पछिल्लो केही दिनदेखि परिरहेको पानी र हावा हुण्डरीले मानिसहरूले गर्मीबाट केही राहत पाएका छन्। मनसूनले प्रवेश गरेपछि आर्द्रता र गर्मी पनि घट्ने सम्भावना छ। मौसम विभाग अनुसार गत 4 जुनको दिन केरलमा मनसूनले प्रवेश गरिसकेको छ। दक्षिण पश्चिम मनसूनी हावाको प्रभावले त्यहाँ लगातार पानी परिरहेको छ। मौसम विभागको भनाई अनुसार आगामी केही दिनमा दक्षिण पश्चिम, पश्चिम मध्य अनि उत्तर पश्चिम बंगालको खाड़ीका अन्य भागहरूमा पनि मनसून अगाडि बढ्ने अनुकूल परिस्थिति उत्पन्न भएको छ। यस्तो स्थितिमा आगामी 2-4 दिनभित्रमा पश्चिम बंगालका केही भागहरूमा मनसूनको आगमन हुन सक्छ। साथै छिमेकी राज्यहरू कमैरे, सिक्किम, उडिसा तथा पूर्वोत्तर भारतका राज्यहरूमा पनि मनसून पुग्ने सम्भावना छ। तथापि मौसम विभागले यो स्पष्ट पारेको छैन कि पश्चिम बंगालका कुन कुन क्षेत्रहरूमा सबैभन्दा पहिला मौसमको आगमन हुनेछ। सामान्यतः उत्तर बंगालमा सबैभन्दा पहिला मनसूनले प्रवेश गर्छ, त्यसपछि मात्र दक्षिण बंगालका अन्य जिल्लाहरूमा फैलिन्छ। पछिल्लो केही दिनदेखि कोलकाता सहित दक्षिण बंगालका विभिन्न जिल्लाहरूमा हुरी एवं वर्षाको क्रम जारी छ। उत्तर बंगालका जिल्लाहरूमा पनि सप्ताहभरि नै वर्षा हुने सम्भावना छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार। पश्चिम बंगाल सरकारले राज्यमा थाँतीमा रहेका रेलवे परियोजनाहरू तीव्र रूपमा पूरा गर्नको लागि एक विशेष कार्यबलको गठन गरेको छ। राज्यका पंचायत मन्त्री दिलीप घोषले ग्रामीण विकासलाई गति दिनु राज्य सरकारको प्राथमिकताहरूमा सामेल रहेको बताउनु भएको छ।
आज सम्पूर्ण देशले महान स्वतन्त्रता सेनानी र धरती आबा भगवान बिरसा मुण्डाको पुण्यतिथिमा उहाँलाई श्रद्धाञ्जली अर्पण गरिरहेको छ। मुसुरीदाल धन्दाले काण्डको निष्पक्ष जाँच गर्ने मांग गर्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्टले भारत सरकारको जनगुनासो तथा पेन्सन मन्त्रालय समक्ष उजुरी दर्ता गरेको छ र राज्यमा चाँडै नै मनसूनले प्रवेश गर्न सक्छ। परिस्थिति अनुकूल रहे आगामी 2-3 दिनभित्रै पश्चिम बंगालका केही भागहरूमा दक्षिण पश्चिम मनसून आइपुग्न सक्छ। यसका साथै अहिलेलाई प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 7:50 फेरि उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।